गर्न उपस्थित हुनुभएका आदरणीय अध्यक्ष कमरेडहरू, अतिथि दीर्घामा रहनुभएका सम्पूर्ण सहयोगी स्थायी कमिटी, केन्द्रीय कमिटीका कमरेडहरू, सम्पूर्ण अतिथि कमरेडहरू, आजको यस विशाल जनसभामा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, बुवा आमाहरू, पत्रकार, सुरक्षाकर्मी र सम्पूर्ण लुम्बिनीवासी जनसमुदायमा सर्वप्रथम क्रान्तिकारी अभिवादन। उपस्थित मित्रहरू, आज हामी केपी ओलीको निरङ्कुशता, केपी ओलीको अलोकतान्त्रिक कदम, प्रतिगामी कदम र जनमतमाथिका अपमानको विरुद्ध संविधानलाई फेरि संरक्षण गर्दै संविधान रक्षा र जनअधिकार रक्षाको लागि देशव्यापी विभिन्न चरणका आन्दोलनको सिलसिलामा यो दोस्रो चरणको आन्दोलनको यस प्रदेशमा यो विरोध सभाको रूपमा हामी आज उपस्थित भएका छौँ। पूर्ववक्ता कमरेडहरूले केही महत्त्वपूर्ण कुरा बताइसक्नु भएको छ। आज हाम्रो अगाडि दुईजना अध्यक्षहरू हुनुहुन्छ। आज बाहिर भ्रम दिन कोसिस गरिएको छ। स्वयं केपी ओलीबाट विभिन्न समारोहहरूमा एउटा पार्टी अध्यक्ष भइसकेको मान्छे, प्रधानमन्त्रीको कुर्सीमा रहेको मान्छेले आफ्नै समकक्षी सहयोद्धा या चाहिँ वरिष्ठतम नेता र अध्यक्षहरूलाई व्यङ्ग्य गर्दै केही पनि भएको छैन, प्रचण्ड माधव भनेका दुईवटा नट बोल्ट फुस्केको हो भनेर व्यङ्ग्य गर्दै हिँडेका छन्। आज यो हजारौं हजार नट बोल्टहरू यहाँ जम्मा भएका छौँ। के दुईवटा नट बोल्ट हो कि यो मूलधार हो? उपस्थित मित्रहरू, त्यसै गरी दुईवटा यसो फर्सी कुहिएको भेट्नो के भनेर चाहिँ व्यङ्ग्य गर्दै हिँडेका छन्। त्यो उनको चाहिँ मर्यादाले दिने, उनको जिम्मेवारी र पौरको मर्यादाले दिने विषय होइन, तर त्यसले कुहाउनेवाला छन् त्यहाँ केही सानसानो केही समूह रहे पनि त्यो ख्याल गर्नु। त्यसै गरी आज चाहिँ केपी ओलीले व्यङ्ग्य गर्दै मैले त बाँदरहरू जम्मा गरेर घर बनाउन खोजे, माओवादी जनयुद्धहरू नेताहरूलाई अपमान गर्दै भनेका छन् र हामीले भनेका छौँ। र आजको सहभागितामूलक लोकतन्त्र, जसले आज गणतन्त्र र जनताको छोरी राष्ट्रपतिको रूपमा अभिभावकको रूपमा रहने अवस्था बनेको हो, जसले आज केपी ओलीलाई त्यो कुर्सीमा पुर्याएको छ, त्यो जनयुद्ध हो, त्यो जनआन्दोलन हो, त्यो मधेस आन्दोलन लगायतका विभिन्न आन्दोलन हुन्। तर आज त्यो जसलाई व्यङ्ग्य गर्न खोजिएको छ आफैलाई व्यङ्ग्य भइरहेको छ, जसलाई बाँदर भनेर चाहिँ गरिएको छ, तर चाहिँ रामबहादुर थापा बादल र तोपबहादुरको रूपमा दायाँ र बायाँ दुईटा ठुला ढेलु बादलहरू छन्। त्यो गुट कसरी बन्ने हो, त्यो घर कसरी बन्छ, म प्रश्न गर्न चाहन्छु। तर यो मूल घर हो। 15 वर्ष नेकपा एमाले जनताको बहुमूल्य जनवाद र चाहिँ जनआधारित पार्टी निर्माण गर्ने अभियानको नेता कमरेड माधव नेपाल, जो आज यहाँ मूल नेताको रूपमा हुनुहुन्छ, कमरेड झलनाथ खनाल, कमरेड युवराज गेवाली, कमरेड घनश्याम भूषाल लगायतका दर्जनौं विचार, राजनीति, आन्दोलन दुःख गर्नुभएका नेताहरू यहाँ हुनुहुन्छ, जसले विचार, राजनीति र जनआधारित पार्टी निर्माण गर्नुभयो। त्यसै गरी कमरेड प्रचण्ड, जसले जनयुद्ध, जनआन्दोलन, शान्ति प्रक्रिया, आजको संविधान निर्माणसम्मको एउटा महान आन्दोलनको नेतृत्व गर्नुभयो। जनवादी क्रान्ति पुरा भयो र दुवै पार्टीले विश्लेषण गर्यो, अब समाजवादतिर जाने। समाजवादमा जानको लागि यो पार्टी नेकपा बनेको हो, नेपाल कम्युनिस्ट पार्टी बनेको हो। र आज दुई नेताहरू जसले विशाल आन्दोलनको नेतृत्व गर्नुभयो, उहाँहरू आज अध्यक्षको रूपमा हुनुहुन्छ। यो मूलधार हो, यो आन्दोलन मूल आन्दोलन हो। नेपाल कम्युनिस्ट पार्टी नेकपा यो हो। ओली र ओलीको सानो गुट छ, केही फर्सी कुहिएका फर्सीहरू रहेका छन्, केही ढेलो बादलहरू त्यहाँ रहेका छन्, केही खुस्किएका नट बोल्टहरू त्यहाँ रहेका नट बोल्टहरू त्यहाँ छन्। हामी यो भन्न बाध्य छौँ सवालको जवाफ गर्दा। तर हामी त्यसरी कसैलाई अमर्यादित र असभ्य रूपले भन्न चाहँदैनौँ। हामी विचारको सङ्घर्ष, राजनीतिको सङ्घर्ष, विधिको सङ्घर्ष, जनताको सेवा गर्नमा प्रतिस्पर्धा गर्न चाहन्छौँ। हामी ओलीजी त्यस्ता कसैलाई अपशब्द अवहेलना गर्न छोडेर विचारको सङ्घर्षमा आउन म अपिल गर्छु, म अनुरोध गर्छु र म चुनौती पनि दिन्छु। आज समाजवादतिर जाने हो। त्यो समाजवाद कसरी जाने? राष्ट्रिय पुँजी निर्माण गर्दै, देशभित्र रोजगारी सिर्जना गर्दै आज मजदुरहरू, श्रमिकहरू, किसानहरूलाई सामाजिक न्यायका अधिकारहरू सम्पन्न गर्दै रोजगारीको अधिकार, स्वास्थ्यका अधिकार, आवासका निम्तिका अधिकार, खाद्य सुरक्षाका अधिकार लगायतका, शिक्षा लगायतका अधिकार ग्यारेन्टी गर्दै गर्दै त्यसले समाजवादको धार, समाजवादको जग खडा गर्दै हामी समाजवादको आधार निर्माण गर्ने हो। न कि दलाल तथा नोकरशाही पुँजी, केही बिचौलियाहरू खडा गरेर, जसरी आज राजनीतिक बिचौलियाहरू पूर्व जनमुक्ति सेना, पूर्व बहिर्गमित या अरू कार्यकर्ताहरूलाई केन्द्रीय समितिमा तापनि भोलिको टिकटको लागि, चुनाव खर्चको लागि आज केही पकेट खर्च दिने, ठेक्का पत्ता मिलाउने या सरुवा र प्रमोसन जागिरका कुरा गर्दा यो भनेको कुनै एउटा आत्मनिर्भर पुँजी, आत्मनिर्भर समाज, आत्मनिर्भर स्वाधीन नागरिक तयार गर्ने होइन, बिचौलिया नागरिक तयार, बिचौलिया कार्यकर्ता तयार र त्यस्ता बिचौलियाहरूको पार्टी तयार गर्ने त्यस प्रकारको प्रयत्न भइरहेको छ। त्यसलाई हामी अस्वीकार गर्दछौँ र हामी एउटा क्रान्तिकारी पार्टी, विचार आधारित पार्टी, राजनीति आधारित पार्टी, विधि आधारित पार्टी निर्माण गर्न चाहन्छौँ, जसले जनतामा आधारित रहेर जनताको सेवा गर्दै, जनताका हितहरूका, जनताका प्रयत्नहरूको नेतृत्व गर्दै अगाडि बढ्न चाहन्छौँ। त्यसको लागि दुई अध्यक्ष कमरेडहरूलाई हामी निशर्त आज सहयोग गर्दै एउटा क्रान्तिकारी पार्टी निर्माण गर्न चाहन्छौँ एकातिर, अर्कोतिर हामी दोस्रो पुस्ताका राजनीतिक नेताहरूले हामी उहाँहरूलाई सहयोग गर्दै यो पार्टी जनताका छोराछोरीहरू, श्रमजीवीका छोराछोरीहरू यो पार्टीमा लामबद्ध हुने, आज केपी ओलीसँग डिएनए नमिल्नेहरू, रगतका चाहिँ स्याम्पल नमिल्नेहरू, समूह नमिल्नेहरू त्यहाँ चाहिँ अटाउन नसकेको जस्तो होइन। प्रचण्डसँग, माधव नेपालसँग तपाईँ हाम्रो कसैको डिएनए मिल्नु पर्दैन, तर नेता हुन पाइने विधि स्थापित गर्छौँ। भोलि चाहिँ राजकीय जिम्मा पाउने हामी निश्चित गर्ने विधि तयार गर्छौँ पार्टीमा। त्यसै गरी लाखौँ लाख जनताहरू यो आन्दोलनमा सङ्गठित हुँदै हामी देशको समृद्धि र एउटा उन्नत समाज निर्माण गर्ने एउटा हाम्रो चाहिँ प्रयत्न हुनेछ। त्यसको लागि आज हजारौँ युवाहरू यो आन्दोलनमा भविष्य बन्न लाग्नु भएको छ। त्यो युवाहरूको भविष्य सुनिश्चित गर्ने गरी यो पार्टी र यो आन्दोलन निर्माण गर्ने हाम्रो सङ्कल्प र प्रतिबद्धता रहेको छ। म अन्तिमतिर एउटा प्रश्न म तपाईँहरूको अगाडि राख्न चाहन्छु। म आफै क्याबिनेटमा खडा रामबहादुर थापा बादलजी गृहमन्त्रीलाई पूर्व पिएलएहरूको घाइते अपाङ्गहरूको समस्या समाधानको लागि पटक पटक अनुरोध गरे, तर खाइ पाइ आएको 6200लाई पनि घटाइदिने, 12,400 पाइरहेको सहयोगी पाइरहेको घटाइदिने, थुप्रै मान्छे रुँदै हिँड्ने अवस्था अघि बलदेव कमरेडले, चक्रपाणी कमरेडले चर्चा गर्नुभयो जस्तै अवस्था बनेको थियो एकातिर। अर्कोतिर जनयुद्ध जन आन्दोलनका सबैलाई हामीले सम्मान गर्नुपर्नेमा हामी युद्धका क्रममा शहीद हुनुभएका सेना प्रहरीकालाई हामी राष्ट्रिय सम्मान गर्यौं। त्यसै गरी 7 सालदेखि सम्पूर्ण आन्दोलन, जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलनका सबै शहादत प्राप्त व्यक्तिहरूलाई शहीदको क्याटेगोरीमा राख्ने र त्यसअनुसार राज्यले सम्मान गर्ने मैले प्रस्ताव राखेँ। त्यहाँ चाहिँ छलफलमा हुन्छ भन्ने पनि म फेरि फर्केर त्यो रामबहादुर थापाजीले त्यो प्रस्ताव ल्याउने अवस्था बनेन। त्यसै गरी बहिर्गमितहरूमा अर्थमन्त्री हुँदा 2069 सालमा 2-2 लाख रुपियाँ हरेक व्यक्तिलाई दिने निर्णय भयो। तर ओलीजीकै सब ग्रुपमा रहेका केही मान्छेहरूले सर्वोच्च अदालतमा निवेदन दिएर आज रोकिएको छ र आज गोहीको आँसु बहाउने कोसिस भइरहेको छ। हिजो जसले रोक्यो आज त्यसले आज चाहिँ म केही गर्छु भनेर आश्वासन दिने प्रयत्न भएको छ। जनमुक्ति सेना होला, पूर्व बहिर्गमितहरू होला, कोही कार्यकर्ता शहीद परिवार, बेपत्ता परिवार कोही भ्रममा पर्न जरुरी छैन। यो सस्तो लोकप्रियताको लागि केही भ्रम दिनको लागि एउटा विचलित मानसिकताबाट, अतालिएको मानसिकताबाट यो प्रयत्नहरू भएका छन्।